आजको हाम्रो विषय रहेको छ आधारभूत सेवा बजार शास्त्र, फन्डामेन्टल अफ सर्भिस मार्केटिङको chapter 3 customer perception and expectation of service भन्ने च्याप्टर रहेको छ। यसमा त हाम्रो 10 मार्क्स प्लस 2 मार्क्सको क्वेसन स्योर आउँछ। यसमा हामीले चार पाँचवटा कुराहरू पढ्नुपर्ने, थोरै थोरै कुरा बुझ्यौँ भने हामीले आफै व्याख्या गर्न सक्छौँ। जस्तै कि अब यथार्थ समय, यथार्थ समय भनेको के हो भन्दाखेरि हामीले सेवा, यो चाहिँ सेवासँग सम्बन्धित छ। हाम्रो बुक नै सेवासँग रिलेटेड बुक भएको कारणले गर्दाखेरि चाहिँ सेवा लिएको एक्ज्याक्ट टाइमलाई नै यथार्थ समय, मोमेन्ट अफ ट्रुथ भनिन्छ है। सेवाको मुख्य समय हो। यही समयमा उपभोक्ता र सेवा वस्तुको बिचमा अन्तर्क्रिया हुन्छ। यसरी सेवाजन्य वस्तुमा उपभोक्ताले अन्तर्क्रिया गरेको समयलाई यथार्थ समय भनिन्छ। यति भने बुझ्छौँ। यसलाई, यो यथार्थ समयलाई चाहिँ हामीले अन्तर्क्रिया पनि भनेर भन्ने, अन्तर्क्रिया पनि भनिन्छ। अब त्यस पछाडि गएर अब अर्को भनेको चाहिँ के रहेको छ, customer value and satisfaction. Satisfaction भन्ने बित्तिकै सन्तुष्टि, कस्टमर भनेको ग्राहक, ग्राहक सन्तुष्टि भन्ने बित्तिकै हामीले बुझिहाल्छौँ ग्राहकले राखेको अपेक्षा। मैले टेलिफोन किन्दाखेरि राखेको अपेक्षा, यो टेलिफोन यत्तिको चल्नुपर्छ, यत्तिकोसम्म टिक्नुपर्छ भनेर मैले राखेको अपेक्षा र मैले टेलिफोन प्रयोग गरिसके पछाडि चाहिँ अनुभव मेल खायो भने त्यसलाई कस्टमर सेटिस्फ्याक्सन भनिन्छ। उपभोक्ताले खोजेको जस्तो, सोचेको जस्तो अनुभव पाउनु ग्राहक सन्तुष्टि हो। उपभोक्ताको अपेक्षा र सेवा ग्रहण गरिसकेपछि अनुभव मेल खानु ग्राहक सन्तुष्टि हो। उपभोक्ताको मानसिक स्थिति हो यो भनेको। अनि त्यस पछाडि गएर अब अर्को के रहेको छ भने चाहिँ सर्भिस इन्काउन्टर। सर्भिस इन्काउन्टर भनेको सेवा अन्तर्क्रिया। सेवा अन्तर्क्रिया र यथार्थ समय, मोमेन्ट अफ ट्रुथ भनेको एउटै कुरा हो। यसलाई चाहिँ मोमेन्ट अफ ट्रुथ पनि भनिन्छ। अनि यो भनेको चाहिँ एक प्रकारको तौर तरिका हो, यो कार्य र कार्यप्रणाली हो। त्यसैले सेवा अन्तर्क्रियाको दौरानमा बन्छ र त्यसै बेला अनुभव गरिन्छ। सेवाको अन्तर्क्रियामा सेवा बन्दछ, उपभोग गरिन्छ र त्यसैबाट स्तर निर्धारण हुन्छ र त्यसैको उपलब्धि नै उपभोक्ताको सन्तुष्टि असन्तुष्टि हो। सकारात्मक अन्तर्क्रियाले राम्रो सेवा बन्छ भने नकारात्मक अन्तर्क्रियाले नराम्रै सेवाको अनुभूति दिन्छ। अनि यसलाई चाहिँ नराम्रै अनुभूति दिन्छ। यसलाई नै यथार्थ समय भनिन्छ, सर्भिस इन्काउन्टरलाई नै। अनि त्यस पछाडि गएर यो ग्राहकले सेवा प्रदायकसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा अन्तर्क्रिया गर्ने समयलाई बुझाउँछ। अब अर्को रहेको छ कस्टमर एक्सपेक्टेसन, ग्राहकको अपेक्षा, आशा। यसलाई आशा पनि भनिन्छ, अपेक्षा पनि भनिन्छ। अब सेवा भनेको कस्तो हुन्छ? सेवा चाहिँ अदृश्य हुन्छ। अनि त्यो सेवालाई हामीले देखिँदैन, सेवा अदृश्य हुन्छ। अदृश्य अभौतिक विषय भएको हुनाले चाहिँ यसलाई नाप्न, जोख्न, तौलन सकिँदैन नि त। अनि त्यस पछाडि गएर यो सेवा लिनु पूर्व चाहिँ उपभोक्ताले एउटा आशा राखेको हुन्छ, सकिँदैन। त्यसैले ग्राहकले चाहिँ सेवा लिनु अघि एउटा आशा बनाएको हुन्छ। यो समय, चाहना, आवश्यकता अनुसार फरक फरक हुन्छ। आशा कसैले छुट्टै आशा राखेको हुन्छ, कसैले छुट्टै राखेको हुन्छ। यही आशाको आधारमा आफूलाई प्राप्त सेवालाई ग्राहकले दाँजेर हेर्छ। सेवाको स्तर, ग्राहक सन्तुष्टि उपभोक्ताको आशामा निर्भर भएको हुन्छ। उपभोक्ताले आशा गरेको तह नै सेवाको मापन बिन्दु हो। त्यसैले सेवाको स्तर भनेकै उपभोक्ताको आशाको तह हो। उपभोक्ताले राख्ने आशालाई नै कस्टमर अपेक्षा भनिन्छ, कस्टमरको अपेक्षा भनिन्छ। अब अर्को रहेको छ यहाँ भनेको जोन अफ टोलरेन्स भनेको चाहिँ सहनको सीमा। जोन अफ टोलरेन्स भनेर नेपालीमा यसलाई के भनिन्छ? सहनको सीमा भनिन्छ। अब यो जोन अफ टोलरेन्स भनेको चाहिँ के हो भनेर बुझ्दाखेरि चाहिँ इच्छित आशा, हामीले गरेको राखेको इच्छा, कुनै वस्तुप्रति राखेको इच्छा, ल यो चाहिँ यति भइदिए हुने, यस्तो गरिदिए हुने भनेर राखेको आशा र न्यूनतम आशा। हामीले एउटा सामान किन्दाखेरि के सोच्छौँ, एउटा प्यान्ट किन्यौँ मान्यौँ, अब त्यो प्यान्ट चाहिँ हामीले न्यूनतम एक वर्ष टिकोस्, एक वर्षसम्म नखुइलियोस् भन्ने आशा राख्यौँ न्यूनतम। अनि हाम्रो इच्छित आशा चाहिँ के रह्यो, 3-4 वर्षसम्म लाउन मिलोस्, नतन्कियोस् भन्ने चाहिँ इच्छित आशा। यो दुईटा आशा बिचको फरकलाई चाहिँ जोन अफ टोलरेन्स भनिन्छ। यसलाई चाहिँ सहनको सीमा भनिन्छ, जुन चाहिँ हामीले सहन सक्छौँ। हामीले गरेको पूर्ण रूपमा न्यूनतम आशाभन्दा माथिको र इच्छित आशाभन्दा तलको विषय, तलको फरकलाई चाहिँ, त्यो बिचको फरकलाई चाहिँ जोन अफ टोलरेन्स भनिन्छ। अब type of expectation in service.
अब सेवामा चाहिँ सेवाको प्रकारहरू, सेवाको आशाको प्रकारहरू चाहिँ हामीले सेवा चाहिँ कस्तो कस्तो आशा राखेका हुन्छ। एउटा भनेको उच्च स्तरीय सेवाको आश, इच्छित सेवाको आश, न्यूनतम सेवाको आश, अस्थायी स्थायी सेवाको आश। कुनै सेवा चाहिँ हामीले स्थायी रूपमा पाऊँ भन्ने आशा राखेका हुन्छौँ, कुनै अस्थायी रूपमा। पूर्व अनुमानित आशा, कुनै चाहिँ पहिले नै अनुमान गरेका हुन्छ हामीले यो वर्ष चाहिँ यस्तो सेवा पाउँछौँ भनेर पूर्व अनुमानित आशा। अनि विगतको सेवा अनुभवमा आधारित आशा। अब विगतमा पनि हामीले भूकम्प आउँदाखेरि त्रिपलहरू पाएको रहेछौँ भने हामीलाई अब के हुन्छ, अर्को पालि पनि भूकम्प आइसकेपछि आयो भने त्रिपलहरू पाइन्छ भन्ने आशा रहेको हुन्छ। कुन कस्तो खालको कति मजबुत त्रिपल पाइन्छ भन्ने आशा रहेको हुन्छ। यसरी नै आशालाई चाहिँ यो आधारमा वर्गीकरण गर्न सकिन्छ। अब हाम्रो विषय रहेको छ यति। यो चाहिँ म अर्को भिडियोमा भन्नेछु। यो अलि इम्पोर्टेन्ट छ लङ मार्क्सको, लङ 10 मार्क्सको क्वेसनको लागि। यो भनेको ग्याप मोडल लङ क्वेसनको लागि अलि इम्पोर्टेन्ट छ। अनि सोर्स अफ कस्टमर एक्सपेक्टेसन, कहाँ कहाँबाट चाहिँ कस्टमरले आशा पलाउँछ, कस्टमरको आशा चाहिँ कहाँबाट उत्पत्ति हुन्छ भन्ने कुरा। अर्को भनेको सर्भिस फेलियर भनेको के हो, अर्को सर्भिस रिकभरी भनेको के हो, अनि अर्को भनेको determining factor of customer expectation। अब यो determining factor of customer satisfaction, यति कुरा चाहिँ अर्को भिडियोमा भन्नेछु।